बल्ल मैले तिम्रो कुरा राम्रोसँग बुझेँ। तिमीलाई मसँग बिहे गर्न मन नै रहेनछ, त्यसैले त आज तिमी मसँग यसरी न्यु खोज्ने कुरा गरिरहेकी छौ।
हो हो हो, तपाईँले ठिक भन्नुभयो, मलाई तपाईँसँग बिहे गर्न मन छैन। मान्छे मन नपरेपछि जे भन्दा पनि भयो। आजभन्दा पहिला त मैले तपाईँसँग कहिले न्यु खोजेकै थिइनँ, आज आएर न्यु खोजेँ होइन? यो बिहेको कुरालाई लिएर तपाईँ मसँग किन बारम्बार झगडा गर्नुहुन्छ अभि?
ओजस्वी, तिमीलाई के भएको छ ल भन त, किन यसरी आवेशमा आइरहेको छौ तिमी?
म माथि यति ठुलो धोका, यत्रो घात मैले सोचेको पनि थिइनँ। ओजस्वीले मलाई यति ठुलो धोका दिन्छ भनेर। दाई, रुबी, म यहाँ कसरी आइपुगेँ? मलाई किन यसरी बाँधेको? दाई, मेरो डोरी खोलिदिनुहोस् न।
देव, तिम्रो भाइको डोरी खोलिदेऊ अरे, सुनेनौ? के हेरेको त्यसरी? बिचरालाई कति गाह्रो भएको होला, अनि त्यसरी किन बानेको नि?
यसको डोरी खोल्ने मैले?
दाई,
चिच्या करा, अब तँलाई यहाँ कसैले बचाउन सक्दैन, तँ यहीँ सडेर मर्छस्।
दाई, तपाईँ के भन्दै हुनुहुन्छ?
अभि सुनिनस् तैँले तेरो प्यारो दाइले के भन्यो भनेर? यदि सुनिनस् भने म फेरि सुनाइदिन्छु, तँ यहीँ सडिएर मर्छस्।
तिमीहरू जस्तो नमर्दले मलाई यहाँ के सडाउँछौ? हिम्मत र आँट छ भने मेरो डोरी खोलेर देखाऊ।
हामीलाई नामर्द भनेर त मर्द बनेको होला छैन? यदि त मर्दको छोरा होस् भने के गर्न सक्छस्? गर्न त।
अरू केही कुरा छ भने भन्। त जे जे भन्छस् हामी त्यही त्यही मान्छौँ।
हो नि। ओ साँच्ची, तेरो त्यो प्यारी ओजस्वी कहाँ छे नि बिचारी, अहिले कुन अवस्थामा होली?
ओजस्वी, हेरे रुबी, ओजस्वीलाई केही नगर, जे गर्नु छ मलाई गर।
तेरो ओजस्वी हामीसँग भए पो केही गर्नु। ओजस्वी यदि मेरो पन्जामा थिए भने तैँले आज यसरी दुःख नै पाउने थिइनस्।
त मसँग झुट बोल्दैछस्। ओजस्वी तैँसँग छे, उसलाई छोडिदे, उसलाई छोडिदे।
मैले भने त तँलाई ओजस्वी मसँग भएदेखि पो उसलाई छोडिदिनु। मैले त त्यसलाई खोजेकै थिएँ, तर डरले हो कि के गरेर हो सहर छोडेर भागिछे। बिचरा जाने बेला तँलाई पनि नभनिकन गइछे। यति धेरै माया गर्ने मान्छेलाई कमसे कम भनेर त जानुपर्छ नि। कति निष्ठुरी रहेछ, मलाई त अभि तेरो पो माया लाग्यो।
मलाई अरू कुरो थाहा छैन। मलाई जसरी भए पनि मेरो ओजस्वी चाहिन्छ। अस्ति तैँले नै भनेकी थिइस् ओजस्वी मसँग छ भनेर। खै कहाँ छ ओजस्वी? आज आएर तैँले यो कुरा गर्न पाउँदिनस्। मेरो ओजस्वी खोइ, मेरो ओजस्वी खोइ, मलाई जसरी भए पनि मेरो ओजस्वी चाहियो, चाहियो, चाहियो।
मैले भने त तेरो ओजस्वी मलाई थाहा छैन भनेर। तैँले जुन दिन आएर मलाई ओजस्वीको किडन्याप गरिस् भनेर जबरजस्ती गलत आरोप लगाइस्, मैले पनि हो भनिदिएँ। हो भन्दा मेरो के जान्थ्यो र? पहिला तँलाई त्यति धेरै झुट बोल्दा नि तैँले विश्वास गरिस्, आज आएर नगरेको गल्तीमा होइन भन्दा तैँले मलाई विश्वास गरिनस्। फरक यति मात्रै भएको हो कि अभि, जे होस् तैँले विश्वास गरिस् र त मलाई सजिलो भयो तँलाई यहाँसम्म ल्याउनलाई।
अनि मैले जे जे भने तैँले त्यही त्यही मानिस्।
त्यसो भए ओजस्वी कहाँ छिन् त?
छोरी, छोरी, ल यहाँ पनि छैन, कहाँ गई होली? छोरी, छोरी, ल बेडरुममा पनि छैन, माथि छतमा पो छ कि?
अभि कस्तो छ तँलाई?
मलाई जस्तो भए पनि तँलाई के मतलब? रुबी, मलाई नढाँटिकन भन्, मेरो ओजस्वी कहाँ छिन्?
ओ my God, तँलाई मैले कतिपल्ट भन्नु तेरी प्यारी ओजस्वी मसँग छैन भनेर। हेर अभि, तँलाई मैले अरू कुरा जतिसुकै झुट बोले पनि यो कुरा सत्य हो कि तेरी ओजस्वी मसँग छैन। यति कुराले तैँले मलाई च्यालेन्ज गरिस् र मैले यो सब गर्न बाध्य भएँ। युद्ध तैँले सुरु गरिस्, अब युद्धमा लडाइँ त लड्नै पर्यो क्यारे।
बाबु, विक्रम बाबु।
किन अङ्कल, के भएर?
हेर्नु न बाबु, छोरीलाई सबैतिर खोजिसकेँ, कतै छैन भने कहाँ गइन् होली?
टेन्सन नगर्नु के अङ्कल, तपाईँ किन यसरी आत्तिनु भएको?
टेन्सन त लागिहाल्छ नि बाबु, फेरि उसलाई पुरै राम्रोसँग ठिक पनि त भएको छैन। मैले सबैतिर खोजिसकेँ बाबु, कतै छैनन् उनी। अब के गर्ने होला? कतै कसैले केही पो गर्यो कि?
उसले कसैले केही पनि गरेको छैन, किचनतिर पो छिन् कि, यसो हेरेर आउँछु नि त अङ्कल म।
बाबु, मैले किचनमा पनि हेरिसकेँ, छैन नि के हुने त्यहाँ? लौ न बाबु, मलाई छोरीको साह्रै पिर लागिरहेछ।
पिर नगर्नु न अङ्कल, कोठामा बस्दा बस्दा अल्छी लाग्यो भन्दै थिइन्, यसो बाहिर कतै फ्रेस हुन गइनु होला।
खै त्यसरी बाहिर कतै गएको भए भनेर जानुपर्ने हो। उसलाई एक्लै कतै पनि जान्दिनँ हुन्न, उसको ज्यान खतरामा छ बाबु। हेर्नु बाबु, अब मैले उसको रेखदेख गर्ने जिम्मा तपाईँले दिएको छु। कतै जानु पर्यो भने उसलाई सँगै लिएर जानु है बाबु, उसलाई एक्लै कहिले पनि नछोड्नु।
अङ्कल उनको चिन्ता नलिनु कि हजुरले, यसो कतै बाहिरतिर गयो कि पसलतिर खोजेर ल्याउँछु उनलाई म।
एकछिन छोरीले देखिन भने कस्तो छटपटी हुन्छ मलाई, किन यति धेरै तनाव हुन्छ मलाई।
ओजस्वी हाम्रो घरमा किन आयो यो? पक्कै पनि अभिलाई खोज्न आएको हुनुपर्छ।
ओजस्वी, तिमी हाम्रो घरमा केही काम थियो कि?
अभिलाई कति धेरै फोन गरे दाइ, कति दिन भयो उहाँको फोनै लागिरहेको छैन, त्यही भएर उसलाई भेट्न घर आएको दाइ। अभि खोइ दाइ, अभि कहाँ हुनुहुन्छ? फेरि घरमा पनि चाबी लगाएको रहेछ।
उता अभि ओजस्वीलाई खोज्ने, यता ओजस्वी अभिलाई खोजिरहेकी छे।
दाइ अभि कहाँ हुनुहुन्छ दाइ? उहाँलाई बोलाइदिनु न, ओजस्वी भेट्न आएकी चाहिँ भनिदिनु न दाइ।
अभि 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 त छैन नानी, 2 हप्ता जति भयो अफिसको कामले विदेश गएको छ।
विदेश जानुभएको छ?
हो नानी, त्यही भएर उसको मोबाइलमा फोन नलागेको होला। तर ऊ विदेश जाने बेलामा उसले तिमीलाई के भनेको थिएन र?
नै, मलाई त अभिले त्यो बारेमा केही पनि भन्नुभएको छैन। म बिरामी भएर हस्पिटलमा थिएँ, फेरि त्यही बेलामा मेरो मोबाइल पनि बिग्रिएको थियो, अनि म अभिसँग कन्ट्याक्टमै आउन पाइनँ। खै मलाई बा त्यो बेलामा अभिले फोन पो गर्नुभएको थियो कि?
के गर्थ्यो उसले तिमीलाई फोन? म त तिमीसँग पो कुरा गरेको होला भनेर सोचेको थिएँ। जतिखेर पनि फोनमा बोलेको बोले गर्थ्यो, को चाहिँसँग बोल्यो त त्यसले? मैले उसको कुरा सुनेको, बिहे गर्ने कुरा पनि गर्दै थियो फोनमा। मैले फेरि त्यति धेरै चासो लिएर सुनिनँ पनि र उसले सोधिनँ पनि, म त तिमी नै हो कि भन्ठानेको थिएँ।
तपाईँलाई त्यस्तो लागेको मात्रै होला दाइ, उहाँको अफिसको कामको फोन आउँथ्यो कि?
कामको फोन पनि एक पटक दुई पटक पो आउँछ त, छिनछिनमा आइरहन्छ त। अनि घन्टौँ कुरा गर्ने पनि हुन्छ र?
अभि त्यस्तरी अरू केटीसँग लाग्ने अनि फोनमा बोल्ने खालको मान्छे त होइन।
आफूले माया गरेको मान्छे जति नै खराब भए पनि आफूले खराब सोचिँदैन, विश्वास नै गर्छ। मैले त जे देखेको थिएँ तिमीले सोध्यौ र मैले भने। अब विश्वास गर्ने विश्वास नगर्ने सबै तिम्रो हातमा छ।
अनि दाइ अभिले चाहिँ कहिले फर्किने भन्दै हुनुहुन्थ्यो?
खोइ नानी, फर्किन पनि सक्छु, उतै बस्न पनि सक्छु भन्दै थियो।
म यता एक्लै हुन्छु, उता किन बस्नु, अफिस काम सकिएपछि फर्किहाल भनेको थिएँ। मेरो ठेगान छैन दाई, म उतै उतै बिहे गरेर पनि बस्छु भन्दै थियो। मेरो जिन्दगी हो, म जेसुकै गरौँ। तपाईँलाई आइज भन्दा आउने, जा भनेर जाने मान्छे हो भनेर भनिदियो मलाई।
दाइ, यो हुन सक्दैन। अभि त्यस्तो हुनुहुँदैन। अभिले त्यस्तो भन्नै सक्नुहुन्न, किनकि म अभिलाई राम्रोसँग चिन्छु। उसले त्यस्तो भन्नै सक्नुहुन्न दाइ।
ठिक छ त, तिमीले उसलाई राम्रोसँग चिन्छौ भने उसको बारेमा मलाई किन सोधिरहेको छौ त?
तपाईँले मसँग उसले नभनेको नभनेको कुरा मलाई भनिराख्नु भएको छ।
अब तिमीले मलाई सोध्यौ, जे सत्य हो त्यही भने मैले। अरू त मलाई यहाँभन्दा केही पनि थाहा छैन।
कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे।
अभि, अब मलाई छोडेर कहिले पनि नजानु है।
त्यस्तो लाग्छ र तिमीलाई के म तिमीलाई छोडेर जान सक्छु होला? हेर, तिमी पनि मलाई छोडेर अबदेखि कहिले टाढा नजाऊ है। त्यसै अरू केटीमाथि शङ्का गर्छु के तिमी?
जहाँ माया हुन्छ त्यहाँ त शङ्का भइहाल्छ नि। शङ्का नभएको माया के माया?
ओजस्वी, थाहा छ तिमीलाई, यत्रो समयसम्म हामी एक अर्कासँग नभेट्दाखेरि म कति छटपटिएको थिएँ। मेरो होस पनि ठेगानमा थिएन। म के गर्दैछु, कहाँ हिँड्दैछु, कसरी बोल्दैछु, मलाई के होस थिएन ओजस्वी। मलाई बल्ल महसुस भयो तिम्रो मायामा कति शक्ति छ भनेर। म तिमी बिना बाँच्न सक्दिनँ। हेर, अब हामी यसरी नबसौँ, हामी दुईजना बिहे गरौँ ओजस्वी। के थाहा, फेरि पनि हामी बिच कसैको आँखा लाग्न सक्छ, फेरि पनि हामीलाई छुटाउन अरू कसैले प्रयास गर्न सक्छ। हेर, हामीले सक्दो चाँडो बिहे गर्नै पर्छ, गरिहाल्नुपर्छ। के थाहा भोलिको दिन कसले देखेको छ, जे पनि हुन सक्छ।
अभि, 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 लौ यो खाना खाऊ। तिमीले खाना नखाएको धेरै दिन भइसक्यो, यसरी कति दिन चल्छ भन त?
जति दिन चल्छ चल्छ, म खाँदिनँ भनेपछि खाँदिनँ, खाँदिनँ, खाँदिनँ।
यस्तो नभन न अभि, तिमीले खाना खाएनौ भने म पनि खाँदिनँ, मलाई माया लाग्छ नि तिम्रो।
मसँग नाटक नगर रुबी, मलाई एउटै प्रश्नको जवाब दे। मैले तँसँग पहिलेदेखि सोधिरहेको छु, मेरो ओजस्वी कहाँ छ?
ओजस्वी, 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 कति सुन्नु यो नाम। ए भगवान, यो नाम सुन्दा सुन्दा मेरो दिमाग तातिसक्यो। मैले तिमीलाई पहिला नै कति पटक भनिसकेँ ओजस्वीको बारेमा मलाई केही थाहा छैन भनेर। एउटै कुरा भन्दा भन्दा म त दिक्क भइसकेँ। तिमी चाहिँ मलाई खालि ओजस्वी खोइ कहाँ छे भनेर सोधेर बस। उता ओजस्वीले झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गरिसकी। तिम्रो घरमा तिमीलाई बिहेको कार्ड दिन आएकी थिए, बिहान मलाई देवले भन्दै थियो। तिमी कति मूर्ख छौ के अभि, जुन कुरा मैले सत्य बोल्छु त्यो तिमीले विश्वासै गर्दैनौ, जुन कुरा मैले झुटो बोलिरहेको हुन्छु त्यो तिमीले विश्वास गर्छौ। अनि मैले के गर्नु त? तिमी मेरो कुरामा विश्वास गरे गर, विश्वास नगरे नगर।
गर्दैन म तिम्रो कुनै पनि कुरामा विश्वास। तिमी झुटी हौ, झुटी। तिमी जस्तो खराब आचरण भएको केटीको कुरामाथि म विश्वास गर्छु? हामीलाई तिमीहरूलाई त के भगवान्ले पनि छुटाउन सक्दैन।
तिमीहरू जेसुकै गर त्यो मलाई मतलब छैन, मलाई सिर्फ मतलब छ त सम्पत्तिको। तिम्रो नामको सारा सम्पत्ति मेरो नाममा गरिदेऊ, म तिमीलाई यहाँबाट छोडिदिन्छु। अभि तिमी र म यस्ता वायात कुराहरूमा डिस्कस गरेर नबसौँ। यस्तो डिस्कस भनेको त पछि गर्दा पनि हुन्छ। अहिले तिमीलाई भोक लागेको होला, खाना लिएर आएको छु, खाना खानु। म पनि कस्तो बुद्धु होला, हात बाँधेको छ, तिमीले खाना कसरी खान्छौ? ल म आफै खुवाइदिन्छु। ल खाना खाऊ त, भोक लाग्यो होला। ल ल अलिकति खाऊ न।
म खान्न, खान्न भनेको म खान्न भनेको।
खाऊ भनेको। अभि अलिकति खाऊ न, भोकै छौ तिमी।
खान्न भन्छु।
मायाले खाना ल्याउँदा पनि तँलाई पचेन होइन त, यत्तिकै भोक भोकै सडेर मर।
हे भगवान, हाम्रो मायामा कसैको पनि आँखा नलागोस्।
फेरि गाउँ गएर मलाई तिमीले भुल्ने त होइन नि। हेर ओजस्वी, यता आफूलाई भन्दा बढी माया गर्ने अभि छ भनेर सम्झना है।
तपाईँले पनि सम्झिनु, मलाई भन्दा बढी माया गर्ने ओजस्वी छ भनेर। बरु प्राण त तर तपाईँलाई यो ओजस्वीले कसैलाई माया गरे भने यति माया गर्छ, अरू मान्छेले त डाहा गर्नु परै जाओस्, मैले माया गरेको देखेर भगवानले पनि डाहा गर्नुहुनेछ। अब मलाई छोडेर कहिले पनि नजानु है।
2 हप्ता जति भयो अफिसको कामले विदेश गएको छ।
विदेश जानुभएको छ?
हो नानी, त्यही भएर उसको मोबाइलमा फोन नलागेको। तर ऊ विदेश जाने बेलामा उसले तिमीलाई के भनेको थिएन र? बिहे गर्ने कुरा पनि गर्दै थियो फोनमा।
तपाईँलाई त्यस्तो लागेको मात्रै होला दाइ, उहाँको अफिसको कामको फोन आउँथ्यो कि?
कामको फोन पनि एक पटक दुई पटक पो आउँछ त, छिनछिनमा आइरहन्छ त। अनि घन्टौँ कुरा गर्ने पनि हुन्छ र? मैले त जे देखेको थिएँ तिमीले सोध्यौ र मैले भने। अब विश्वास गर्ने विश्वास नगर्ने सबै तिम्रो हातमा छ।
मेरो जीवनमा यो सब के भइराखेको छ भगवान, के भइराखेको छ? मलाई माया गर्ने जीवन साथी, उसको पनि मैले साथ पाइसकेको थिएँ, उसलाई पनि मबाट किन खोज्यो भगवान, किन? सानैमा मलाई जन्म दिने मेरी आमालाई मबाट खोज्यौ, जन्म दिने मेरो बाबा मबाट टाढा बनायो। आज मैले मेरो जन्म दिने बाबाको साथ पाएकी छु, तर मलाई जन्म दिने मेरी आमा मसँग हुनुहुन्न। किन मेरो परीक्षा लिँदैछौ? किन? तपाईँ त एउटा ढुङ्गाको पत्थर न हो। हामी मान्छे एउटा मूर्खले तपाईँलाई भगवान मानेर पूजा गर्नु। के बोल्नुहुन्छ तपाईँ? केही बोल्नुहुन्न तपाईँ। मैले कसैको साथ पाउन खोज्नु, कसैको माया पाउन खोज्नु के मेरो गल्ती हो र? यसरी पल पल तडपिएर बाँच्नु भन्दा एकैचोटि मारिदेऊ भगवान, एकैचोटि मारिदेऊ। तपाईँले दुःख बुझ्नुहुन्छ भनेर सबैले पूजा गर्छ, तर खै तपाईँले दुःख बुझ्नु भएको? खै?
बहिनी, बहिनी, तपाईँले के गर्नुभएको?
दाइ, मलाई छोडिदिनुहोस्।
बहिनी, तपाईँ यसरी आवेशमा नआउनुहोस्। बहिनी, तपाईँको टाउकोमा अलरेडी चोट लागेको छ, यसरी टाउको ठोक्दा तपाईँलाई झन् गाह्रो हुन्छ।
यो टाउकोमा लागेको चोट केही पनि होइन दाइ, यहाँ मनभित्र चोट लागेको छ। मैले जिन्दगीदेखि हार खाइसकेँ दाइ।
यसरी आफूले आफूलाई पीडा दिएर मनमा लागेको चोट निको हुन्छ र? बहिनी, एकचोटि सोच्नुहोस् त, हरेक मान्छेको आफ्नै कथा हुन्छ, व्यथा हुन्छ। यो संसारमा हरेक मान्छेलाई दुःख छ, पीडा छ, हामी अरूलाई हेरेर बाँच्नुपर्छ। हामीलाई लाग्छ अरूको दुःख भन्दा हाम्रो दुःख ठुलो हो भनेर, तर होइन रहेछ बहिनी। यसरी हरेस खाएर होइन बहिनी, हामीले त हिम्मत र आँट गरेर बाँच्नुपर्छ। जीवन भनेको यही दुःख र सुख त हो नि। बल्ल बल्ल पाएको छौँ हामीले यो जिन्दगी, रोएर होइन खुसी भएर बाँच्नुपर्छ बहिनी। हामी मान्छेको जिन्दगी भनेको यही हो बहिनी।
यत्रो दिन भइसक्यो अभिले केही पनि खाएको छैन।
यसरी कसरी हुन्छ? भोकभोकै मर्छ त्यो। त्यसलाई यति सजिलै मर्न दिनुहुन्न।
अनि मैले चाहिँ के गर्नु त? मैले खा भनेर लगेर दिएकै त हो नि, खाँदैन। खाए खाओस् नखाए नखाओस्।
अनि त्यसलाई सम्पत्ति पास गर्ने कुरा गरेनौ तिमीले?
गरेको हो।
अनि के भन्यो त त्यसले?
के भन्नु नि, त्यसले केही पनि बोलेन। अब यसरी हुँदैन, त्यसको नामको सम्पत्ति मेरो नाममा पास गरौँ अनि त्यसलाई मारेर फालिदिउँ, कुरै खतम। यसरी तनाव लिनुभन्दा बरु छिटो छिटो काम गरौँ।
छिटो छिटो त काम गर्ने, तर कहाँ सम्पत्ति तिम्रो नाममा पास गर्ने भनेको? सम्पत्ति त मेरो नाममा पास गर्नुपर्छ। यत्रो रिस्क लिएर आफ्नै भाइलाई यस्तो गरेको छु, जसरी नि सम्पत्ति मेरो नाममा पास गर्नुपर्छ।
मेरो नाममा सम्पत्ति पास गरे पनि एउटै होइन र, तिमी र म बिहे गरेर आखिरमा सँगै बस्ने हो। हामी बिहे नै गर्ने भएपछि मेरो नाममा सम्पत्ति पास गर्दा के भयो त?
हुँदैन, मेरो नाममा पास गर्नुपर्छ। तिमीले कतिखेर के गर्छौ तिम्रो भरै हुँदैन।
मेरो भर छैन भने किन मेरो सङ्गत गर्यौ हँ? अहिले आएर मलाई यस्तो उस्तो भन्छौ? अभिको नामको सम्पत्ति मेरो नाममा पास हुनुपर्छ, अरू कुरा मलाई थाहा छैन। आफ्नै रगत आफ्नै भाइलाई धोका दिने मान्छेले के थाहा भोलि गएर मलाई धोका दिँदैन भनेर। सम्पत्तिको लागि तिमी त जे पनि गर्ने मान्छे, के थाहा भोलि मलाई नै मार्न सक्नु। यस्ता मान्छेको भर हुँदैन।
यस्तो कुरा गर्छौ भने भोलि तिमीले पनि त मलाई मार्लौ।
हेर देव, तिमी मसँग यस्ता वायत कुरा नगर। सबै सम्पत्ति मेरो नाममा पास गरौँ, कुरै खतम। अहिले यस्तो अन्तिममा आएर झगडा नगरौँ, मिलेर अगाडि बढौँ।
म मिल्न सक्दिनँ, तिमी जेसुकै गर। सम्पत्ति मेरो नाममा आउन पर्यो भनेपछि पर्यो पर्यो।
अब त पनि मेरो बाटोमा तगारो बनेर आइस होइन? अब भनेपछि तँलाई पनि मेरो बाटोबाट हटाउनु पर्यो होइन?
जान चाहिँ कहाँ गई होली? फोन गरौँ भने मोबाइल पनि घरमै छोडेर गएकी छ। कतै कसैले केही पो गरे कि? हे भगवान, मेरो छोरीको रक्षा गर।
अङ्कल, मैले खोज्न पर्ने ठाउँ, सोध्न पर्ने ठाउँ सबै ठाउँ खोजिसकेँ, सोधिसकेँ, तर कतै पनि पत्ता लागेन।
छोरी, कहाँ गएकी थियौ तिमी? तिमीलाई एकछिन नदेख्दा हामीलाई कति टेन्सन भएको थाहा छ तिमीलाई?
सरी बाबा, सुत्दा सुत्दा अल्छी लाग्यो अनि बाहिर घुम्न गएकी थिएँ।
घुम्न गए नि जहाँ गए नि भनेर त जानुपर्छ। फेरि तिमीलाई राम्रोसँग ठिक पनि भएको छैन। बाबुलाई भनेको भए बाबुले घुमाउन लगिहाल्नुहुन्थ्यो नि। हेर छोरी, अबदेखि त्यसरी एक्लै हिँड्ने होइन।
हस्,
कतै जानु पर्यो भने मलाई भन्ने है। थाहा छ त तिमीलाई, तिमी यहाँ कुन अवस्थाबाट आएकी थियौ भनेर बिर्स्यौ तिमीले?
बिर्सेको छैन बाबा, हरेक चिजको समय आउँछ, त्यसको पनि एक दिन समय आउँछ बाबा। मलाई जसले यो हालतमा पुर्याएको छ म कसैलाई पनि छोड्दिनँ, एक एकसँग बदला लिन्छु।
अहिले तिमीले यो प्रेसर लिने समय होइन, म छु तिमीलाई साथ दिने, बाबु हुनुहुन्छ। हेर छोरी, पहिला तिमी राम्रोसँग ठिक हुनु पर्यो, त्यसपछि के गर्ने प्लान बनाएर चल्नुपर्छ। तर फेरि आजको जस्तो सोध्दै नसोधी कतै हिँड्यो भने म चाहिँ तिमीसँग रिसाउँछु है।
एकचोटिलाई माफ गरिदिनु न बाबा, अबदेखि म त्यस्तो कहिले पनि गर्दिनँ।
तिमीले गर्दा बाबालाई कति टेन्सन भयो। तिमीले गर्दा बाबाले बिहानदेखि केही पनि खानुभएको छैन।
बाबा, किन तपाईँले त्यस्तो गर्नुभएको? अबदेखि म हजुरलाई नसोधी कहिले पनि कहीँ पनि जाँदिनँ। नरिसाउनु न। अनि फेरि मेरो कारणले गर्दा किन भोकै बस्नु भएको? खाना त खानुपर्छ नि।
छोरी, अब तिमी आयो, सँगै खाऊ है।
हस् बाबा।
अब गफ मात्रै गरेर बस्ने हो कि खाना पनि खाने हो?
खाने हो नि, ल जाऊ जाऊ। छोरी, तिम्रो औषधि खानु पनि ढिलो भइसक्यो, जाऊ है।
कति गिडगिडाउँछ गिडगिडा, कति छटपटाउँछ छटपटी, जति कराउँछ करा, तर तेरो बोली यहाँ सुन्नेवाला कोही पनि छैन।
दाइ, एक पटक होइन, दुई पटक होइन, किन मलाई बारम्बार यस्तो गर्नुहुन्छ? आखिर म तपाईँको भाइ हो।
मेरो भाइ त होस् नि त, तर कस्तो खालको भाइ होस् के त? के गर्नु, सम्पत्तिले दाजुभाइ बुवा आमा केही पनि भन्दो रहेनछ। मैले भनेको बेलामा नि तैँले आफ्नो सारा सम्पत्ति मेरो नाममा पास गरिदिएको भए तैँले आज यति दुःख पाउने नै थिइनस्। अब के गर्नु, तैँले नै मसँग ठुल्ठुलो कुरा गरिस्। अब त्यतिले मात्र नपुगेर मलाई घरबाट निस्केर जा पनि भनिस्, त्यो पनि मलाई। आफ्नो सुटुसु त आफै गर्न पर्यो नि, पर्यो कि परेन भन त भाइ। के गर्नु, आफू पनि बाध्यतामा छु। मलाई पनि त मन थिएन नि तँलाई यसरी तडपाएर राख्न। यस गरौँ, तेरो सारा सम्पत्ति मेरो नाम पास गरिदे, म तँलाई छोडिदिइहाल्छु।
बरु म मर्न तयार छु, तर म मेरो सम्पत्ति पास गर्दिनँ। तपाईँलाई जे गर्न मन छ गर्नुहोस्।
अब सम्पत्ति पास गर्दैनस् भने यही सडेर मर।
यस्तो निच सोच राख्ने दाइ पनि यो संसारमा हुँदो रहेछ।
तिम्रो दाईको नाममा सम्पत्ति पास गर्दैनौ भने अभि मेरो नाममा गरिदेऊ न त। अभि तिमी आफै भन त, तिमी यसरी तडपेर कति दिन बस्छौ? खुरुक्क तिम्रो नामको सम्पत्ति मेरो नाममा पास गरिदेऊ, त्यसपछि तिमीले मलाई चिन्दैनौ, म तिमीलाई चिन्दिनँ, खेलै खत्तम।
यहाँ चिन्नु नचिन्नुको कुरा होइन। तिमीहरूलाई के लाग्छ, यसरी मलाई बाँधेर यातना दिँदैमा मेरो सम्पत्ति पाउँछ जस्तो लाग्छ तिमीहरूलाई? मलाई र ओजस्वीलाई अलग गरेर एकदम ठुलो काम गरे जस्तो लाग्छ होइन तिमीहरूलाई? तिमीहरूलाई जे जे गर्न मन छ गर, जति पीडा दिन्छौ जति यातना दिन्छौ देऊ, तर म डर्नेवाला छुइनँ। र अर्को कुरा कान खोलेर सुन तिमीहरू, मेरो नामको सम्पत्ति तिमीहरूले पाउँछु भनेर आँस पनि नगरे हुन्छ।
देव छोडिदेऊ, यो यहीँ सडेर मरोस्।
यसलाई यति तर्काउनु पर्छ, यति तर्काउनु पर्छ, यो यहाँ बस्नु नसकेर हाम्रो नाममा सम्पत्ति पास गर्न बाध्य हुन्छ। अहिलेलाई जाऊ। यताको सबै काम सकिन लाग्यो। मेरो नाममा सबै सम्पत्ति आएपछि तिमी र म बिहे गरेर बस्नुपर्छ। मसँग एउटा जुका टाँसिए झैँ टाँसिएको छ र त्यसले हाम्रो काममा बाधा पुर्याइरहेको छ। अब त्यसलाई पनि हाम्रो बाटोबाट हटाउनु पर्नेछ। अनि त्यसपछि अभि पनि मर्छ। बिचरा त्यो अभिको दाइ देव, त्यो पनि मर्छ।
तेरो योजना यो पो हो, मलाई पनि धोका।
त्यसपछि त खेलै खतम। ल ल, अहिले मैले फोन राखेँ, पछि कुरा गर्छु यहाँको काम सकेपछि।
भाइ,
नभन्नुहोस् मलाई भाइ। तपाईँले कुन सम्बन्धले मलाई भाइ भन्दै हुनुहुन्छ? तपाईँको यो कपटी मनले मलाई भाइ भनेको सुहाउँदैन। नभन्नुहोस् अबदेखि मलाई भाइ। तपाईँमाथि विश्वास गर्नु नै मेरो ठुलो गल्ती भयो।
आज तिमीले मलाई जे जे भन्नु छ भन भाइ। मलाई थाहा छ भाइ, म पापी हुँ। आज आफ्नै भाइलाई मैले यो सब गरेँ। तिमीले किन खाना नखाएको भाइ? खाना त खानु पर्छ नि। हेर कस्तो दुब्ला छ मेरो भाइ।
नछुनुहोस् मलाई, यो घिनलाग्दो हातले मलाई छुनु पर्दैन। म दुब्लाए पनि मोटाए पनि तपाईँलाई के को चासो? पहिला पनि तपाईँले मलाई धेरै पटक मार्न खोज्नुभयो र धेरै पटक माफी पनि माग्नुभयो, तर त्यो सब नाटक रहेछ तपाईँको। कतिसम्म किर्नुहुन्छ है तपाईँलाई? मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यदि तपाईँलाई मेरो सम्पत्ति नै चाहिएको थियो भने राम्रो मुखले माग्नु भएको भए म दिइहाल्थेँ नि। किन यो सब गर्नुभयो?
मलाई तिम्रो सम्पत्ति केही पनि चाहिँदैन भाइ। रुबीको लैलैमा लागेर मैले आफ्नै भाइलाई मार्न खोजेँ। आफ्नो रगत भनेको आफ्नो रगतै हुँदो रहेछ। बल्ल आज आएर मैले महसुस गरेँ। आज मेरो कारणले गर्दा तिम्रो ज्यान धरापमा छ। एउटा दाइ सम्झेर मलाई माफ गरिदेऊ। सम्पत्तिको लागि मलाई अरूले उस्काउँदैमा म उस्किएँ।
फेरि तपाईँले नाटक गर्न थाल्नु भएन दाइ। मैले तपाईँलाई कति पटक भनिसकेँ मेरो अगाडि नाटक नगर्नुहोस् भनेर। तपाईँले के के चाहिएको भन्नुहोस्, म दिन्छु। मलाई यसरी पल पल तडपाएर राख्नुभन्दा बरु एकैचोटि मारिदिनुहोस्।
यसो नभन भाइ, मैले रुबीसँग मिलेर ठुलो गल्ती गरेछु। भाइ, आज मैले रुबीको कुरा सुनेको थिएँ, तिमीलाई र मलाई मार्ने प्लान बनाउँदै रहेछ। त्यही भएर सबै मिलाएर तिमीलाई मैले यहाँ चाँडैभन्दा चाँडै भगाउन आएको।
भगाए नि भगाउनुहोस्, राखे नि राख्नुहोस्, मारे नि मार्नुहोस्। म यसै पनि जिउँदै मरेको छु। मरेको मान्छेलाई के भगाउनुहुन्छ दाइ तपाईँले? जे होस्, नाटक चाहिँ तपाईँले राम्रोसँग गर्न जान्नुभएको रहेछ।
यो पटक नाटक गरेको होइन भाइ, मेरो विश्वास गर, म तिमीलाई यहाँ लिन आएको। यहाँ फेरि रुबीले थाहा पायो भने तिमीलाई र मलाई मार्छ त्यसले। हामी यहाँबाट चाँडोभन्दा चाँडो भाग्नुपर्छ र हामी दुईजना भागिसकेपछि रुबीलाई पुलिसको जिम्मा लगाइदिनुपर्छ।
देव, कसलाई पुलिसको जिम्मा लाउने रे?
तँलाई लगाउने, तँ जस्तो विश्वासघातलाई मैले साथ दिएर ठुलो गल्ती गरेछु। मलाई र मेरो भाइलाई मार्ने प्लान बनाउँदै रहेछस् होइन तैँले? मैले यो कुरा सबै सुनिसकेँ।
कुरा सुनेछस्, राम्रो भयो। अब मेरो बाटोमा बाधक बनेर आउनु खोजेपछि हटाउनु त पर्यो।
हाम्रो दाजुभाइको यति राम्रो सम्बन्धलाई तैँले दुश्मनमा परिणत गराइस् होइन? मसँग बिहे गर्छु भनेर झुटो बाचा पनि गरिस्। तैँले जे जे भनिस् मैले त्यही त्यही भन्दै गएँ, तर आज आएर तैँले सम्पत्तिको लागि मलाई पनि घात गरिस्। तँ जस्तै चन्दाल्नी यो धरतीका बोझ भएर बाँच्नुभन्दा मरेकै बेस।
म मर्ने होइन, तँ र तेरो भाइ मर्छौ।
दाइ, दाइ, तपाईँ के हुँदैन दाइ, म तपाईँलाई हस्पिटल लान्छु। जाउँ।
पर्दैन भाइ, म पापी मान्छे बाँचेर के गर्नु? म अर्को जन्ममा असल दाइ भएर आउँछु।
दाइ, यस्तो कुरा नगर्नु न, म तपाईँलाई केही पनि हुन दिन्न। हस्पिटल जाउँ दाइ। दाइ,
मलाई माफ गरिदे भाइ, यो जन्ममा त म तिम्रो राम्रो दाइ बन्न सकिनँ, अर्को जुनीमा म असल दाइ बनेर आउँछु भाइ।
के भन्नुभयो तपाईँ? तपाईँलाई केही पनि हुँदैन, म तपाईँलाई केही हुन दिँदैन दाइ।
भाइ, मैले तँलाई एउटा कुरा नभनेको मात्र हो, तँलाई ओजस्वीले घरमा खोज्न आएकी थिएँ। भाइ, ओजस्वीले तिमीलाई साँच्चीकै माया गर्छ, उसको माया साँचो छ भाइ। जा, ऊ कुरेर बसेकी होला, जा गएर भेट, जा भाइ जा, उसलाई गएर भेट, ऊ कुरेर बसेको होला।
दाइ, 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 के हो दाइ? दाइ, उठ्नु न दाइ, म तपाईँ बिना एक्लो हुन्छु, म तपाईँ छोडेर जानु पाउनु न दाइ। दाइ, उठ्नु न भनेको। दाइ, दाइ।
जाऊ, म तिमीसँग बोल्दिनँ। तिम्रो यादमा कति तडपे थाहा छ, किन यसरी तडपाएको मलाई भन त? गाउँ जान्छु भनेर एक दिन मात्रै कुरा गरेर गाउँ गएकी मान्छे भोलिपल्ट त सम्पर्कै बिहेन, मोबाइल स्विच अफ। किन यसरी टेन्सन दिएको मलाई? हँ,
सरी अभि, मेरो बाध्यता र परिस्थिति त्यस्तै थियो। मैले चाहेर पनि तपाईँलाई फोनै गर्न सकिनँ।
बाध्यता र परिस्थिति। आमा र दिदीसँग गाउँ घुम्न गएकी मान्छे तिमीलाई के त्यस्तो बाध्यता र परिस्थिति पर्यो कि आमाले तिम्रो बिहे अरू नै केटासँग गरिदिन लाग्नु भयो? कतै मैले भन्दा बढी माया गर्ने मान्छे त पाएनौ तिमीले?
तपाईँले भनेका यी कुराहरू केही पनि होइनन् अभि। कहिलेकाहीँ समय त्यस्तै भइदिँदो रहेछ, नचाहेको नसोचेको घटना पनि घट्दो रहेछ।
घटना घट्यो? मलाई फोन समेत गर्न नमिल्ने अवस्थामा तिमी पुग्यो भनेपछि त ठुलै घटना घटेको हुनुपर्छ। भन ओजस्वी, कस्तो घटना घट्यो? यदि तिमीले मलाई आफ्नो सम्झिन्छौ र माया गर्छौ भने भन, कस्तो घटना घट्यो?
अभि, मैले तपाईँलाई आफ्नो नसोच्ने अनि मैले माया नगर्ने पनि हुन्छ र? मेरो यो संसारमा तपाईँ बाहेक को नै छ मलाई बुझिदिने अनि मलाई सम्झिने अनि माया।
त्यसो भए भन न, त्यस्तो के घटना घटेको थियो?
जसलाई मैले मेरो जन्म दिने आमा भन्ने ठाउँमा बसेकी थिएँ, उहाँ मेरो जन्म दिने आमा होइन रहेछ।
गाउँ जाने त उहाँहरूको एउटा बहाना मात्रै रहेछ। उतै कसैले नदेख्ने गरी मलाई मार्नलाई लगेको रहेछ। गाउँ पुग्नलाई कति समय लाग्छ?
भन्थ्यौँ
भन्दे। के भन्दै भनेको?
कति समय लाग्छ भन्नलाई त हामी गाउँ पनि जानु पर्यो नि त।
पूजा, के भन्दैछस् त? यसको मतलब हामी गाउँ गएको होइन?
होइन, हामी गाउँ गएको होइन, गाउँ जाने त एउटा बहाना मात्रै हो। तँलाई मार्नको लागि गाउँ जाने त हामीले नाटक गरेको।
केटा उठ।
कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको
बस्नु है।
जाऊ बा जाऊ, अब आफ्नो जन्म दिने बाउ भेटेको छु, अब मैले के भनौँ त। राम्रोसँग जाऊ
आफ्नो ख्याल गर्नुहोस् ल बुवा।
बाबा।
जाउँ छोरी, जाउँ माया। हस्, धन्यवाद हजुरलाई।
त्यसपछि म सहर आएँ। मैले तपाईँलाई कति धेरै फोन गरेँ, तपाईँकोमा फोन पनि लागेन। अनि पछि तपाईँलाई भेट्न भनेर म तपाईँको घरमा गएँ। घरमा जाँदा मेरो भेट तपाईँसँग नभएर देवदाईसँग भयो।
देवदाले तिमीसँग सब झुटो बोल्नुभयो। ओजस्वी, तिमीले भनेको जस्तै मेरो पनि जीवनमा छोटो समयमा धेरै घटनाहरू घट्यो।
अभि जे हुन्छ राम्रोको लागि हुन्छ, सधैँ सत्यको जित हुन्छ। आज हाम्रो जित भएको छ। हेर्नुहोस् त, हाम्रो मायामा फाटो आए पनि फेरि हाम्रो पुनर्मिलन भएको छ। अब यी सकिएको चिजहरूलाई सम्झेर केही पनि फाइदा छैन।
के गर्नु ओजस्वी, सम्झिन भन्छु तर झलझली याद आउँछ। घरमा पनि एक्लै बस्न नसकेर ठुलोको छोरा दाइलाई बोलाएको छु।
किन एक्लै भयो भनेर दुःख मान्नु भएको अभि? तपाईँको लागि म छु त।
ओजस्वी, तिमी छौ र त म बाँचेको छु नि।
अभि अब हामी चाँडै नै बिहे गर्नुपर्छ। त्यसपछि त म सधैँ सधैँको लागि तपाईँकै हुनेछु। के हो, अब बिहे गरेर मलाई तपाईँ घरमा भित्राउने होइन त?
ओजस्वी, म पनि तिमीलाई नभित्राउने भन्ने कुरा हुन्छ। हेर, अब त म ढिला गर्दिनँ। के थाहा भोलि फेरि तिम्रो मन परिवर्तन पो हुन सक्छ।
अँ, मलाई भन्नु न, मेरो मन परिवर्तन हुन्छ कि भनेर। एउटा कुरा तपाईँलाई थाहा छ कि छैन, छोरी मान्छेको भन्दा पनि छिट्टो मन त छोरा मान्छेको परिवर्तन हुन्छ।
हेर, भयो, अब यसरी मैले तिमीलाई, तिमीले मलाई दोष लगाएर केही फाइदा छैन। मलाई त पूर्ण विश्वास छ, हाम्रो मायालाई अब कसैले पनि छुटाउन सक्दैन। हामी केही गरे पनि अब छुट्दैन।
हो अभि, तपाईँले ठिक भन्नुभयो। अब हामी केही गरे पनि छुट्न सक्दैनौँ। सुन्नु न अभि, तर बिहेको लागि मेरो बाबासँग कुरा गर्न मेरो घरमा आउनु न है अभि।
हे भगवान, फेरि पहिलाको जस्तै कुरा आउन थाल्यो। म त झन् भगाएर पो लान्छु भनेको त अब फेरि बाबासँग आएर माग्नु भन्छु। अनि तिम्रो घरमा बाबासँग कुरा गर्दा तिम्रो बाबाले यो केटा हुँदैन भन्यो भने तिमी चाहिँ के गर्छौ त?
अभि, मेरो बाबा त्यस्तो हुनुहुन्न। मेरो बाबाले मैले भनेको कुरा सबै मान्नुहुन्छ।
कस्तो कुरा गर्छौ कि तिमी? अब हामी एकअर्कालाई माया गर्छौँ भने किन बाबालाई सोधिरहनु पर्यो कि? गएर बिहे गरौँ न, भइहाल्यो नि।
संसारमा सबैभन्दा ठुलो आफूलाई जन्म दिने बाबा आमा होइन र अभि? जीवनको यत्रो ठुलो निर्णय लिँदा सल्लाह गरेको राम्रो होइन र अभि?
ठिक छ, म तिमीले जे भन्छौ त्यही मान्छु, तर हेर अब चाहिँ पहिलाको जस्तो नहोस्।
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
कस्तो कुरा गर्नुभएको अभि? म चाहिँ तपाईँबाट टाढा भएर बाँच्न सक्छु कि?
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी तिमीमा नै सजाइदिए।
मलाई ढाँटेर तैँ त्यो केटालाई भेट्न गएछ नि त? मलाई त काम छ आइहाल्छु भन्थिस्, तर होइन रहेछ। त्यो सजिलैसँग तेरो कुरामा नि कसरी विश्वास गर्छु र म? जस्तो मैले सोचेको थिएँ त्यस्तै भइदियो। तँलाई पछ्याउँदै जाँदाखेरि तिमी त मेरो माया गरेको मान्छे हो, यति सजिलै उसको कदापि हुन दिँदिनँ। जसरी भए पनि तिमीलाई म आफ्नो बनाउनु छ, चाहे त्यसको लागि के नै गर्नु नपरोस्।
धन्य भगवान, आज हाम्रो मायालाई फेरि पुनर्मिलन गराइदिनु भएको छ। म आज धेरैभन्दा धेरै खुसी छु, किनकि अभि फेरि मेरो जीवनमा आउनुभएको छ। यहाँभन्दा खुसीको कुरा के हुन सक्छ र मेरो लागि? र कुरा रह्यो पूजा र गायत्री देवीको। तिनीहरूले सोचे होला म त्यतिखेरै मरेँ भनेर, तर म मरेको छैन, म जिउँदैछु। म तिमीहरूको लागि काल बनेर आउँदैछु। तिमीहरूले मलाई गरेको अन्याय र अत्याचारको एक एक बदला लिनेछु। जसरी तिमीहरूले मलाई तडपाएको थियौ, म तिमीहरूलाई पनि त्यसरी नै तडपाउँछु।
ए तिमी आइसकेछौ? कतिखेर आयौ?
भर्खरै आयो कि?
अनि तिम्रो बाहिर काम सकियो त?
अँ सकियो।
अङ्कलले फोन गर्नुभएको थियो, अङ्कल पुग्नुभयो अरे। तिम्रो फोन गर्नुभएको रहेछ, फोन लागेन भन्दै हुनुहुन्थ्यो।
ला, मेरो मोबाइलमा चार्ज सकियो होला, मोबाइल पनि अफ छ, त्यही भएर हुनसक्छ। अनि के भन्नुभयो त तपाईँले?
काम परेर बाहिर गएकी छिन् भनिदिएँ। त्यसरी एक्लै किन जान दिएको भन्दै हुनुहुन्थ्यो मलाई।
ला बाबा अब मसँग रिसाउनुहुन्छ।
रिसाउनु हुँदैन, सबै कुराहरू मिलाएँ मैले। त्यसको लागि तिमीले टेन्सन नगर न, म छँदैछु नि तिम्रो लागि। तिमी थाकेर पनि आएको होला, भोक पनि लाग्यो होला, जाउँ खाना खानलाई।
तपाईँले खाना बनाइसक्नु भएको, कहिलेकाहीँ त मलाई पनि खाना बनाउने मौका त दिनु। छोरी मान्छे घरमा हुँदा हुँदै छोरा मान्छेले यसरी खाना बनाएको चाहिँ सुहाउँदैन कि? अबदेखि खाना म आफै बनाउँछु है।
हस्, अबदेखि खाना तिमी आफैले बनाउने, तर अहिले चाहिँ खाना खान जाउँ।
हुन्छ हजुर जाँदै गर्नु न, म ड्रेस चेन्ज गरेर आउँछु।
ओके।
ओजस्वीसँग भेटेर छुटिँदा त कस्तो कस्तो एक्लो महसुस भएको। उनी मसँग नै भइदिइरहन्, उनीसँग गफ गरिरहँ जस्तो मात्रै लाग्छ। मायामा यस्तो पनि हुँदो रहेछ। यो माया भन्ने चिज पनि कस्तो।
ओजस्वी, के गर्दैछौ?
खाना खाएर रुममा भर्खरै बसेको। हेर्नु न रुम पनि कति धेरै फोहोर भएछ भनेर अनि रुम सरसफाइ गर्दैछु। अनि हजुरले खाना खानुभयो त?
मैले पनि खाइसकेँ। सुन न, मैले तिमीलाई किन फोन गरेको भने नि, हामी आज कतै घुम्न जाउँ न है। हामी भेटेदेखि अहिलेसम्म कतै घुम्न गएकै छैन। जहिले पनि काम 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 मात्रै भनेर व्यस्त व्यस्त भइयो। प्लिज नाइ नभन न, आज कतै घुम्न जाउँ न है। हेलो हेलो ओजस्वी, किन नबोलेकी भनेको? बोल न प्लिज, नाइ नभन न, आज कतै घुम्न जाउँ न है।
यस्तो कुरामा पनि म नाइ भन्छु त। अभि यसो गरौँ न, आज चाहिँ नजाउँ, कुनै दिन समय मिलाएर जाऊँ न है।
हुन्छ, तर के गर्नु, हेर न ओजस्वी, तिमीसँग छुटेर आएदेखि खालि तिम्रो मात्रै याद आइरहन्छ। अब यसरी कतिन्जेलसम्म तडपेर बस्छ तिमी आफै भन त।
त्यही भएर त अब हामी चाँडै नै बिहे गर्ने भनेकी त मैले। त्यसपछि त तपाईँले मेरो अनुहार जति हेरे पनि भयो। अब पछि मेरो अनुहार हेर्दा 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 दिक्क लाएर यसको अनुहार कति हेर्नु भनेर भन्नु होला।
कस्तो कुरा गरेकी के तिमीले? मैले कहीँ त्यस्तो भन्छु होला त? जे भए पनि मैले आफ्नो मनदेखि माया गरेको मान्छे पो हौ त तिमी। तिमी त मेरो मुटु हौ, मेरो धड्कन हौ, मेरो प्राण हौ। आफ्नो प्राणलाई पनि यस्तो भन्छु होला त म?
तपाईँले त्यस्तो भन्नु हुँदैन, थाहा छ मलाई। हजुरसँग जिस्केको पो त म त।
जिस्केको रे? अनि जिस्केको पनि त्यस्तो हुन्छ त काली?
कस्तो हुन्छ त नि? अनि आफ्नो मान्छेसँग नजिस्के कोसँग जिस्किनु त अनि? अँ हाँस्नु न खुब। तपाईँले जहिले पनि फोन गरेपछि राख्नै मान्नुहुन्न के, कहिले के कहिले के भनेर अल्झाइराख्नुहुन्छ, अनि मलाई जिस्काउनु पनि हुन्छ।
तिमीलाई जिस्काउन कम मजा आउँछ त मलाई।
अनि तिमीले नजिस्काए कसले जिस्काउने भन त? तिमी छौ र त म छु।
अनि मलाई यसरी फोनमा अल्झाएर मात्रै राख्ने कि मलाई काम पनि गर्न दिने?
ल ल ल ल, काम गर, म तिमीलाई अब काममा डिस्टर्ब गर्दिनँ। बरु यसो गर न है, भोलि तिमी मेरो घरमा आऊ, अनि यतैबाट सँगै घुम्न जाउँला। अनि सुन त, लन्च हामी उतै गरौँला है।
हुन्छ हुन्छ, म हजुरलाई हिँड्ने बेलामा कल गर्छु नि है। हजुर पनि रेडी भएर बस्नु ल।
ल ल ल ल, अलिक चाँडै निस्किनु है घरबाट।
हस् हस्, बाई बाई।
ल, ओके, बाई।
आफ्नै रूपमा धरिरहेन रहेछ। कहाँ चाहिँ मरिछ कि यो बुढी? न छतमा न तल, कति खोजिसके कहीँ पनि छैन, न फोन लाग्छ। आफूलाई कस्तो भोक लागेर खाना खानलाई खोज्दै हिँडेको, कहाँ गयो कहाँ गयो, कतै गएको भए पनि भनेर जानुपर्ने नि। के हो यो? पूजा, मलाई नखोज, म घर छोडेर धेरै टाढा गइसकेँ। मैले ओजस्वीमाथि तेरो कुरा सुनेर त्यो माथि धेरै अन्याय गरेँ, मार्न खोजेँ। थाहा छ मलाई त्यो बाँचेकी छे भनेर। त्यो आएर त्यसको आमा मारेको आरोपमा मलाई जेल हाल्छे। अनि हामी यसरी बाहिर बाहिर भागेर कति हिँड्नु? त्यही भएर मलाई छोडिदे, म मेरै संसारमा रमाउँछु, तँ तेरै संसारमा रमा। म जस्तो पापिनी बसेर के गर्नु? हेर पूजा, भोलि जेलको जीवन बिताउनु भन्दा खुल्ला भएर बाँच्छु। मलाई बाँच्न दे। तेरो लहीलहीमा लागेर सबै सत्य कुरा खोले। नखोलेको भए पनि आज यसरी भागेर हिँड्नु पर्ने थिएन होला। दयारामले पनि त्यसको छोरी मसँगै भेट्यो भने छोड्दैन। त्यही भएर म यहाँ बस्नुभन्दा भाग्नु नै उचित लाग्यो। त्यही भएर भागेँ। तेरी काकी गायत्री देवी। लौ, घर छोडेर गएँ म भनेर पो चिठी लेखेर छोडेकी छिन् त। होइन, म यो के देख्दैछु यहाँले? गए पनि जाउँ। पाप धुरीबाट कराउँछ भनेको हो कि क्या हो? अब त मलाई साथ दिने पनि कोही छैन। काकीले मलाई एक्लै पारेर छोडेर जालिन् भनेर मैले सपना पनि सोचेको थिइनँ। मेरो परिवार मलाई जन्म दिने आमाभन्दा धेरै माथि राखेको थिएँ। सँगै हुँदा एक्लै हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो, तर होइन रहेछ। एक्लै हुँदा धेरै पीडा हुँदो रहेछ। बल्ल आज आएर मलाई महसुस भयो। जान चाहिँ कहाँ गइने होला के त्यो बुढी? भनेर गएको भए पनि त हुन्थ्यो नि। कस्तो चाहिँ निर्दय रहेछ। मेरो सहारा भनेको त्यही एउटा काकी थिइन्, तिनले पनि आज मलाई छोडेर गइन्। हे भगवान्, अब म कहाँ जाउँ, के गरौँ, कसको सहारामा बाँचौँ? म एक्लो भएको छु, मलाई बाटो देखाइदेऊ भगवान्। यो संसारमा मेरो कोही छैन। कमसेकम त्यो ओजस्वीलाई मैले त्यस्तो नगरेको भए आज त्यो त हुन्थ्यो मेरो साथमा, त्यो पनि छैन।
अभिसँग बाहिर डिनर गर्न जाँदैछु। कति धेरै खुसी भइरहेको छु भित्रभित्रै। आज त अभिले मलाई देखेर पनि मक्ख पर्नुहुन्छ होला। विक्रमजीलाई नसोधिकन जाउँ भने मसँग रिसाउनुहुन्छ, उहाँलाई भनेर जानुपर्छ। विक्रमजी कहाँ हुनुहुन्छ होला? विक्रमजी कहाँ हुनुहुन्छ तपाईँ? एकैछिन यहाँ आउनु न। नसोधिकन जानु पनि भएन।
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, हजारौँ हजार सपना तिमीमा नै भुलिदिए, रितिएछ सारा खुसी।
हेलो, के हेर्नु भएको त्यसरी? तपाईँ त हेरेको हेरे पो हुनुभयो त।
अनि यति राम्री मान्छेलाई देखेपछि हेरेको हेरै नभएर के भइन्छ त नि?
सुन्नु न, आज मलाई साथीले उसको घरमा खाना खानको लागि इन्भाइट गर्नुभएको छ। म उतै खाना खान्छु, हजुरले मलाई खाना खान नकुर्नु ल।
अनि को साथी हो, कस्तो साथी हो, कहाँको साथी हो?
साथीको कहाँको हो भनेर हजुरलाई म पछि सरप्राइज दिन्छु कि, अहिले चाहिँ भन्नु मिल्दैन। अहिले चाहिँ ल मलाई ढिला पनि भइसक्यो, म जान्छु ल। अब फेरि नसोधिकन जाउँ भने हजुरले मलाई खोज्नु होला, कहाँ गई भन्नु होला, त्यही भएर हजुरलाई सोधेर जान्छु भनेर बोलाएँ कि।
अनि अङ्कलले फोन गरेर सोध्नु भयो भने मैले के भन्ने नि?
बाबाले फोन गरेर सोध्नुभयो भने साथीकोमा गएकी छ भनेर भनिदिनु न है। त्यही पनि हजुरले त्यसको लागि टेन्सन गर्नु पर्दैन, बाबालाई म आफै कल गरेर भन्छु। ल म अहिले जान्छु ल।
सुन त, तिमीलाई म ड्रप गरिदिउँ कि?
पर्दैन, म आफै जान्छु।
आउनु छिटो आऊ ल, यदि ढिला भयो भनेदेखि मलाई भन्नु, म पिक गर्न आउँछु।
पर्दैन, मेरो लागि हजुरले किन टेन्सन गर्नुभएको, म आफै आइहाल्छु नि। त्यस्तो केही पर्यो भने हजुरलाई भन्छु नि। ल अहिले चाहिँ म गएँ है।
हस्, मलाई थाहा छ कहाँ गयो के भनेर त्यो र कसलाई भेट्न गयो के भन्ने। यदि अङ्कललाई फोन गरेर मैले भनिदिएँ भने कसरी भेट्दो रहेछ हेर्छु म पनि।
ओजस्वी, हेर त, तिमी आज कति राम्री देखेकी छौ।
आफ्नो मान्छे त्यसै पनि राम्रो लागिहाल्छ नि।
त्यो त लाग्छ, तर पनि आज तिमी विशेष राम्री देखेकी छौ। एउटा कुरो थाहा छ मलाई त, यसरी तिमीसँग भेट हुन्छ र यसरी फेरि पनि घुम्न आउँछु भनेर एक रति पनि विश्वास लागेको थिएन।
मलाई पनि कहिलेकाहीँ तपाईँलाई लागे जस्तै लाग्थ्यो, तर होइन अभि।
ओजस्वी, अब तिमीले पनि त्यस्तो नसोच र म पनि सोच्दिनँ। अब त म तिमीलाई छिट्टै बेहुली बनाएर मेरो घर भित्राउने।
बेहुली बनाएर घरमा भित्राउने भनेर मात्रै हुन्छ र अभि? फेरि अहिले घरमा बाबा पनि हुनुहुन्न, अफिसको कामले विदेश जानुभएको छ। बाबा बिना नै मैले अहिले कसरी बिहे गर्नु, तपाईँ आफै भन्नुहोस् त।
धेरै हो जसी, हाम्रो बिहे गर्ने कुरा फाइनल भइसक्यो। पहिले पनि तिमीले यस्तै यस्तै कुरा गरेर टार्यौ, अहिले पनि फेरि यस्तै कुरा गर्दैछौ। होइन, जीवन हामीले बिताउने हो। ओजस्वी, म तिमीलाई गुमाउन चाहदिनँ, त्यसले हेर हामी बिहे गरौँ। पछि बाबा आउनु भइसकेपछि बाबाका गएर आशीर्वाद थाप्नु। त्यसैले बाबालाई फोन गरेर भनिदियो हामी विवाह गर्दैछौँ भनेर। हेर ओजस्वी, जिन्दगी बिताउने हामीले हो, हामी दुईजना एक आपसमा खुसी भए भएन।
तपाईँले भन्नुभएको पनि एकदम ठिक हो अभि, तर
तर सर मलाई के पनि थाहा छैन, तिमी मसँग बिहे गर्ने कि नगर्ने?
गर्ने नगर्ने त मैले भनेकै छैन कि, तर पनि बाबा बिना कसरी बिहे गर्ने भन्नु त तपाईँ आफै।
ओ my God, के तिमीलाई म प्रति विश्वास छैन?
विश्वास छ।
अनि के त? अनि किन त फेरि बाबालाई भेट्नुपर्छ, बाबालाई भन्नुपर्छ, किन यो सब? हिँड जाउँ, अहिले मन्दिर जाउँ, म तिम्रो सिउँदो सिन्दुरले रङ्गाइदिन्छु र तिमीलाई म मेरी बनाउँछु। हिँड, किन डराउँछौ भन त?
म डराएकी होइन अभि, तर म तपाईँसँग बाबा बिना बिहे गर्न सक्दिनँ। बाबा विदेशबाट आएपछि मात्रै तपाईँसँग म बिहे गर्छु। अभि, म बाबा विदेशबाट नआइकन तपाईँसँग बिहे गर्न सक्दिनँ।
तिमी यो ढिपी छोड्दैनौ होइन त? किन बोल्दैन? ठिक छ, तिमीलाई जे मन लाग्छ त्यही गर।
हे भगवान, मलाई यो कस्तो दोधारमा पार्यो। एकातिर बाबा, अर्कोतिर अभि। बाबालाई पनि फेरि यही बेलामा लन्डन जानुपर्ने। म के गरौँ सोच्नै सकिरहेकी छैन, के गलत के सही।